सक्छ नि। म अलिअलि फन्डामेन्टलमा इन्भेस्ट गरिरहेको छु, अलिअलि प्लेज गरिरहेको छु, अलिअलि मिड टर्म खेलिरहेको छु, अलिअलि सर्ट टर्म पनि खेलिरहेको छु होइन। अब मेरो नेचर र तपाईँको नेचर मिल्दैन के। अब तपाईँको नेचर जस्तो म हुनुपर्छ भन्ने त छैन नि त। सरको नेचर फन्डामेन्टलै छ होला होइन, सरले फन्डामेन्टलै रूपमा सोध्नु भएको छ, त्यो कारणले गर्दा तपाईँको जुन नेचर छ त्यो अनुसार गर्नुहोस् न। तपाईँको सक्सेस रेट कुनमा छ होइन,
होइन सुमन सर हेर्नु ल, हेर्नु न, यो युएमआरएच हेर्नु 2.23 किता लाख किता 45ले खाएको छ होइन। होइन अहिले एक महिनाभित्रै मतलब 1.50 लाख होइन, 1.50 लाख किता खाएको छ होइन 45ले होइन। अनि एकदम मजाले चाहिँ अनि छ नि होइन, अरू अरू ट्रेडिङ पनि हेर्दाखेरि चाहिँ मजाले देखिएको छ होइन मोमेन्टमहरू। अनि त्यो हिसाबले हेर्दाखेरि त अब हामीले चाहिँ के भन्ने भन्नु त, स्टकलाई चाहिँ अब हामीले चाहिँ के अब प्राइस चाहिँ जस्टिफाई गर्दैन भन्ने त सुमन सर तपाईँ के भन्नुहुन्छ?
त्यो चाहिँ म भन्न सक्दिनँ। टेक्निकल रूपमा हेर्नु पर्दा यसको पनि राम्रो छ, एनएसडिएलको पनि राम्रो खेलाडी लागेका छन्। अब भोलिको दिनमा कुन माथि जान्छ त्यो कुरा चाहिँ म चाहिँ प्रेडिक्ट गर्न चाहिँ सक्दिनँ टेक्निकल रूपमा चाहिँ।
तर प्राइस चाहिँ जस्टिफाई गर्छ भन्ने चाहिँ मिल्दैन कि सुमन सर, मार्केटले जुन प्राइसमा
आफ्नो लागि टेक्निकल हेर्छु, त आफ्नो लागि टेक्निकल मेरो म भनेको 50-50मा चल्छु क्या, ट्रेड गर्दा भनेको 50-50मा चल्छु कि के घट्छ कि बढ्छ त्यही अनुसार स्ट्राटेजी बनाएर चल्ने हो है।
होइन, यस्तो हो क्या जोय सर, जोय सर यस्तो हो क्या, तपाईँको युएमआरएचमा जसले जुन खेलाडी लाछ नि त्यो खेलाडीको प्रिफरेन्समा, त्यो खेलाडीको सेलेक्सनमा एनएसडिएल पनि पर्छ के। तपाईँ त्यसरी बुझ्नुहोस्। त्यो भएर ठ्याक्कै
तर अधिकांश यसरी प्रचार चाहिँ गर्दैन हिँड्नु कि क्लब हाउसमा के, तपाईँले प्रचार चाहिँ गर्नु पर्दैन कि
लकिङ होइन सुन्नु न, लकिङ पिरियड खोलेकोमा लगभग यिनीहरूको किता भन्ने हो भने लकिङ पिरियड पनि खोलेछ, रिपोर्ट पनि ठिकठाक छ। अनि तपाईँको चाहिँ अब त्यो सेयर पब्लिक सेयर आउला भन्ने झन्झट पनि छैन के अरे प्रमोटर सेयर आउला भन्ने झन्झट पनि छैन। यी दुईटामा, यी दुईटा कम्पनी चाहिँ मैले त्यो भएर उहाँलाई सोधेको हो कि अब त्यो बन्डी नबढ्ने
अधिकारी सर यसरी प्रचार गर्नु पर्दैन कि, बढ्ने चिज बढ्छ हो।
फन्डामेन्टल रूपमा पर्सनल्ली म हो भने लगभग अबको 20% तल डिस्काउन्टमा पाएँ, 20% घट्यो भने एनएसडिएल एभरेज गर्न मलाई कन्फिडेन्ट आउँछ, यसमा आउँदैन। सिधा कुरा भन्नुपर्दा फन्डामेन्टल रूपमा यो मेरो लागि भने है, यो चाहिँ मलाई चाहिँ त्यो लाग्छ।
तर यो अधिकारी सर यसरी प्रचार गर्नु पर्दैन कि स्टक यार, तपाईँलाई मन परेको स्टक होइन, यसरी नाम लिनु हुँदैन पनि कि क्लब हाउसमा के, क्लब हाउसमा नाम लिनु हुँदैन क्या अधिकारी सर।
प्रचार गरे होइन क्या सर, मैले त मेरो त
तपाईँले भनेको एकदम प्योर तपाईँको होइन उनी हो क्या, राम्रै मनबाट भन्नुभएको होइन।
हो
अब सुमन सरसँग बुझ्नु भएको, तर हामीले यहाँ अलिकति कुरा प्रचार भयो जस्तो भयो क्या अलिकति स्टक पनि त्यो आफ्नो काम।
मैले प्रचार हो मैले यो मेरो फुत्किन थिएन मुखबाट, यहाँ सुमन सर भएर यसो।
ठिक छ, ठिक छ, त्यो भयो भने पर्सनल्ली रूपमा सोद्धा पनि भयो, तपाईँलाई समस्या भयो फन्डामेन्टल भने म पर्सनल्ली रूपमा पनि भनिदिन्छु, पब्लिक रूपमा म ठिक छ भन्दिनँ, भइहाल्यो त।
ठिक छ, प्रचार गर्नु त राम्रै हो त नि प्रचार।
ल होइन, तपाईँको फेसबुक के छ सर? म तपाईँलाई फेसबुकमा एड गर्छु, म यो
यही मेसेज गर्दा पनि हुन्छ सर।
यहीँ गर्दा पनि हुन्छ। ल
अब यो फन्डामेन्टलको बारेमा धेरै कुरा गर्नुभन्दा पनि सबैभन्दा राम्रो फन्डामेन्टल भनेको बिएचपिएल सिएचसिएल हो।
अब राम्रै स्टक भएको छ, बलुन पनि राम्रै देखिन्छ अहिलेसम्म होइन।
अब त्यो प्राइस बढ्दैन, के गर्ने?
मै ट्रेड लिइरहेको छु के जोइस सर होइन। अब अहिले मोमेन्टम यसमा छ, तर मैले यहाँ सरले फन्डामेन्टलको लागि मात्रै सोध्नु भएर मैले भन्दै हो कि देखेको कुरो अब गलत तरिकाले त भनिदिनु भएन नि त।
होइन यस्तो हुँदो रहेछ कि सुमन सर, क्लब हाउसको स्टकको नाम लियो भने बिग्रिँदो रहेछ कि।
मैले जस्तो तपाईँले एनएफएस र ग्लोबल आइएमई ब्याङ्क अब फन्डामेन्टल रूपमा कुन राम्रो भनेर कसैले सोध्यो भने म कुनै हालतमा एनएफएस राम्रो हो भन्दिनँ कि, म भन्न सक्दिनँ कि, ग्लोबल आइएमई नै राम्रो भन्छु कि फन्डामेन्टल रूपमा।
होइन, मैले खास यो फन्डामेन्टललाई मात्रै सोधे हो, मैले यो ट्रेडिङ यो यति जान्छ उति जान्छ भन्नलाई सोधे होइन। मैले यो सुमन सरलाई हाइड्रोको चाहिँ अलिक ज्ञान छ, त्यही भएर मैले यो फन्डामेन्टल
अनि एउटा
सुमन सरलाई चाहिँ
के छ कसो छ
क्वेसन,
एकदम राम्रो छ।
भनेर।
यो एनएसडिएल भनेको 3.3 मेगावाट रे, अनि युएमएनएस भनेको 6 पोइन्ट मेगावाट, अनि किता चाहिँ कसरी कम भयो? कि कम कस्टिङ हो सुमन सर? के भन्छ मैले कुरै बुझिनँ। नेप्से बुम सरले लेख्नु भएको रहेछ क्या।
जय सर, मलाई सुनिरहनु भएको छ? हेलो,
आवाज सानो आएको छ,
सुन्नुभएको छ?
सानो आएको छ,
नसुन्यो भने कसरी भने त सुने छैन भनेर।
अहिले सानै आएको छ कि साँच्चीकै।
आइरहेछ म्याम, आइरहेछ।
मलाई सुन्नु, अब सुन्नुभयो?
अँ मजाले आयो, मिठो कानमा चाहिँ भन्छ भाइ।
ए के अरे यो सुमन सरले र अधिकारी सरले स्क्रिप्टको कुरा गर्न नहुने, अरूले गर्न हुने सर? अरूले स्क्रिप्टको कुरा गर्ने रुममा त तपाईँ पनि भएको हुन्छ, त्यति बेला तपाईँ किन बोल्दैन?
चुप लाग गरिबहरू सबै चुप।
सबै खाना लाउन दुःख भएर यहाँनिर आएर हल्ला गर्ने गरिबहरू चुप।
यस्तो गर्नु न त, को सर हुन्छ नतान्नुहोस् न यार, रुमबाट हटाइदिनु न, कहाँ हुनुहुन्छ?
हेलो जोस भाइ।
के छ दाइ हालखबर? म त एकदम आनन्द छु।
दाइ I'm फाइन। भाइ मेरो भाइ फाइन।
पढ्दैछ।
मेरो छोरोले हैरान गरेछ।
हिजो पनि तपाईँलाई मैले स्टकको नाम नलिनु भनेर भनेको थियो, किन भन्नु त? यो एनओएमलाई भनिदिनु त, एकछिन भनेको थिएँ किन भन्नु त? मैले भन्न सक्नेलाई भन्ने हो कि।
होइन, जोय सरले चाहिँ स्टकको नाम चाहिँ यहाँ नलिएकै राम्रो भनेको अर्कै अर्थमा हो।
होइन, म जोस भाइलाई जति पनि भाइलाई मैले हिजो अलिकति भने पनि म I'm regret, तर जोस भाइ is very knowledgeable and he do much much research है।
उहाँले चाहिँ नलि।
भाइलाई चाहिँ भाइको नलेज छ, रिसर्च गर्छन्। I appreciate हिम है।
अनु म्यामको क्वेसन अर्कै थियो कि, अनु म्यामको क्वेसन के थियो भन्दाखेरि मैले चाहिँ अरूले स्क्रिप्टहरू गरेको बेला मैले भन्दिनँ। मलाई क्लब हाउसमा सिक्लेस सिक्लेस हिजो भन्ने मान्छेहरू त येल्दरमा सुन्नै सकिनँ म, होइन? अर्को फेरि एनएफएस एनएफएस भनेको म सुन्नै सक्दिनँ कि, म सक्दिनँ कि अनु म्याम, म त्यहाँबाट छोडेर जान्छु म।
ए जोस भाइ, जोस भाइ, मैले नि सिक्लेस भने भाइ, मैले मेरो अनर्थ होइन भाइ, मैले त जे कुरा भनेको अब यतिमा किन्नुहुन्न त मैले भने हो नि त भाइ। अब यतिमा किन्ने हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन भाइ, जति किने अगाडि किन्यो, तर भाइले मलाई नेगेटिभ सोच्नु भएन। भनेको त 500को एराउन्ड हो नि त भाइ, 700को एराउन्डमा मैले किन कसरी भनौँ भाइ, बढ्न नि सक्छ, घट्यो भने लस खान सक्छ, म भन्न त सक्दिनँ भाइ।
अलिकति ठिक छ अनु म्याम, अब मैले चाहिँ के भन्न चाहन्छु भन्दा स्टिकको नाम लिन नमिल्ने होइन क्या, लिनु मिल्छ क्या, तर कस्तो हुन्छ भन्दाखेरि अलिकति अब त्यो बोल्दै बोल्दा राम्रो नराम्रो भन्न पाइन्छ होइन।
त्यसो जोस भाइले भनेको कुरा मलाई, जोस भाइ can I stop here? भाइले भनेको कुरा एकदम जायज लाग्यो क्या। यदि कुरा नगरेको भएर अलिकति कुरा नगरेको भए सिक्लेस पनि लगभग भगवतीको लाइन र मान्डुको लाइनमा जाने कम्पनी चाहिँ हो है।
त्यो आफ्नो बाटो आफै बनाउँदै जान्छ त्यो त होइन, त्यो हामीले बनाउन सक्ने होइन। तर कस्तो हुन्छ भने बाटो बनाउँदै जाँदाखेरि चाहिँ हामीले चाहिँ त्यो बाटो बन्नुभन्दा अगाडि नै अलिकति हाइज्याक गर्न सक्यो भने अलिकति बाटो ढिलो बन्छ, अलिकति ढिलो बन्ने मात्रै कुरा हो। अनि म्याम यस्तो हुन्छ, अब हजुरलाई त्यस्तो केही पनि भनेको छैन, तपाईँले पनि स्टकको नाम लिनुहुन्न होइन, त्यही भएर तपाईँलाई पनि म एकदम सम्मान गर्छु।
होइन जोस भाइ, मैले त फेरि अब लिए पनि मैले त कोही फसुन त एक फसुन भाइ मैले लिएको भाइ, त्यसको लागि म एकदम रिग्रेट छु।
अनि
किन भनेर मैले
होइन
अनि सुमन
भाइले पनि भने।
होइन, आज यहाँ तपाईँको कुरा भएको छैन बराल सर, आज यहाँ अधिकारी सरको कुरा हुँदाखेरि अलिकति कस्तो भयो भन्दाखेरि अलिकति त्यो कुरा।
अनि अनि सुमन सर, अनि यो वरुणको फन्डामेन्टल कस्तो हेर्नु भएको तपाईँले?
वरुणको ठिक छ, मलाई भरे म म्यासेजै गरिदिन्छु सर, अब मैले देखेको छु त्यो म्यासेजमै भनिदिन्छु सर।
ए हुन्छ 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 हुन्छ।
हामी पनि स्क्रिप्टको कुरा गर्छौँ होइन सुमन सर? तिन चारजना भएको बेला मात्रै गर्छौँ।
अँ, हामी त गरिरहेको हुन्छौँ।
होइन सुमन सर, हामी त गर्छौँ नि होइन, तर तिन चारजना मात्रै हुनुपर्छ।
के गर्नुपर्छ त्यो एकदम मेसेजमा गर्नु, वाट्सएप गर्नु, गर्नुपर्छ कि।
त्यही त होइन, जोसजीले पनि आजभन्दा एक महिना अगाडि चाहिँ जोस कमर्सियल ब्याङ्कहरू किन्ने एकदम रोका छन् अहिले होइन, रुनेछन् भनेर त्यो बेला जोशीले भनेको मलाई एकदम दिमागमा ताजै छ, होइन पनि मैले बोलेको छुइनँ भनेर भन्न सक्नुहुन्छ जोशीले होइन।
हजुर।
तर त्यसको दुई चार दिनमा कमर्सियल ब्याङ्क एकदमै राम्रो बढाएको थियो कि, मैले रङ भने जोशी?
त्यो पनि मेसेन्जरमा भन्नुभयो होला, वाट्सएपमा भन्नुभयो होला।
होइन, मैले टिकट ल्याएको हो ब्याङ्क, होइन मैले ब्याङ्किङमा मैले पोजिसन ल्याएको हो, मैले नाफा पनि ल्याएको हो, तर एक्जिट चाहिँ गरिनँ, म ठाउँको ठाउँमै छु। सुमन सर हो बढ्यो हो।
तर तपाईँले कमर्सियल ब्याङ्कलाई एकचोटि एकदमै गिराएर बोल्नु भएको छ नि सर, त्यो बोल्नु भएको छ या छैन एकचोटि भन्नुहोस् सर। त्यो मैले रङ भने या त्यस रङ भने पनि करेक्सन गर्न चाहिँ सक्नुहुन्छ।
अनि त्यो पनि मैले त्यो बेला पनि मैले भनेको छु हो, मैले कमर्सियल ब्याङ्क चाहिँ जिन्दगीमा ट्रेड गरेको छैन भन्ने भने हो। एकचोटि ट्रेड गरेको लास्ट इयर हो होइन, अनि यसपालि यो ट्रेड गरेँ। पहिला चाहिँ मैले ट्रेड गर्दा 12% जम्मा खाएर निस्क्यो हो होइन। त्यो लास्ट इयर मैले किनेको प्रभु र केबिएल थियो। सिधा कुरा गर्नुपर्दा अझै पनि अड्के अड्के छ अहिले पनि त्यो लास्ट इयर। यसपालि पनि केबिएल थियो, त्यो फेरि मैले केबिएल जति किनेँ त्यति नै किताब बेचिदिएँ कि, त्यो अड लट छ भनेर यादै भएन। त्यो लट पहिलाको अझैसम्म याद अझैसम्म रहेछ केबिएलको। अनि एनआइसी एसिया थियो मसँग, त्यही दुइटा मात्रै थियो, तर मैले एनआइसी एसिया चाहिँ एक्जिट गर्न सकिनँ, त्यत्तिकै बसेँ।
अनि यो प्रकाशजीको पनि अहिले त एकदम राम्रो ग्रुप छ।
अनि क्लास लिनुहुन्छ भन्ने मैले सुनेको थिएँ। यो विषयमा तपाईँ भनिदिनुहोस् न प्रकाश सर।
हाम्रो यहाँ सिप्रो सर आउनुभयो न, स्वागत छ है हजुरलाई सिप्रो सर, तपाईँलाई स्वागत छ।
धन्यवाद है, धन्यवाद, धन्यवाद। यतिको रेस्पेक्ट चाहिँ गर्नुपर्छ, स्वागत मात्र नहुने।
मैले यो सिप्रोजीलाई चाहिँ मैले रेस्पेक्ट गर्छु, तर उहाँलाई चाहिँ बोल्न नदिनुहोस् है प्लिज। मैले यति चाहिँ रिक्वेस्ट गरेँ मोडहरूलाई।
यस्तो के अरे सुमन सर, अब त्यो मैले भनेको कारणहरू थियो होला होइन, अब नजानेको पनि धेरै हुन्छ होइन सुरु सुरुमा, तर स्पेसली चाहिँ मैले ब्याङ्किङलाई चाहिँ होइन अलिकति फोकस नगर्ने कारण के भन्दाखेरि ब्याङ्किङमा
तिमीहरू अन्न नखानेहरूको रुम 400 मान्छेको मोड छोडेर आएको छु। तिमीहरू अनि अझ मेरो कुरा नसुन्ने रे। तिमीहरू अन्न नखानेकोहरूको 100जना भाटामा म
यो मलाई मन पर्दैन सिप्रो, यो शब्द मलाई मन परेन कि प्लिज चेन्ज गर न यार।
हिमालय दोलखा किन्ने भनेर 20 21 मान्छे त फ्याँ पर्ला नि त अब 120।
सिन्धुपाल्चोकको मान्छेहरू यस्तै बोल्छ हो। सिप्रो, सिन्धुपाल्चोकको मान्छेले के भन्छ हो?
हो, हिमाल दोलखा किन्ने टाइम पनि आउँदैछ है।
अन्न नखाने भन्छ हो।
हिमाल दोलखा एकैछिन ल, हिमाल दोलखा कहिले
सिन्धुपाल्चोकको मान्छे होइन, नेपालको मान्छे सबैले भन्छ यो कता सिन्धुपाल्चोक भन्ने भने।
एसडिएचपिसी कहाँ किन्ने भन्ने कुरा हो। अब हेरौँ है, यहाँ हेर्दैछु म। एकदम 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 कहाँ किन्ने एसडिएचपिसीलाई?
ल सिप्रो थाहा छ हिमालय दोलखा कहाँ किन्ने, 180मा कि 190मा कि?
हेरौँ है यहाँ के रहेछ, कहाँ किन्ने।
शिवम किन्ने हो, डिडिबिएल किन्ने हो अहिले तत्कालको लागि। अब
अनि के अरे नामै आएन एउटा हाइटको नाम, भिजन लुम्बिनी त 30-40% बढ्ने भनेको सिप्रोजीको त कहाँ त्यहीँ फ्या भयो त के हो या सिप्रोजी।
के हो यार, बोलेको के हो, बोलेको शब्द ओ मन्त्री, मैले त्यो बोल्यो भन्दैमा चाहिँ सिन्धुपाल्चोकको मान्छेले त बोल्छ भन्ने, अनि लास्टमा यहाँ हेर्नुहोस्, यहाँ के हो तपाईँको रुममा यो के?
तर यो के हो यार, यो त आमामा,
अब यस्तो हो क्या सिप्रो सर होइन, अलिकति कस्तो हुन्छ भन्दाखेरि होइन तपाईँको त्यो सधैँभरि दोहोऱ्या दोहोऱ्याइ गर्छ कि होइन, त्यो रिपिटेसनले गर्दाखेरि त्यो मैले तपाईँलाई अलिकति त्यो उ गरे हो भने हो। तर हाम्रो बराल सरले कहिलेकाहीँ त्यो शब्दहरू अब नेपाली अब स्ल्याङ होइन, त्यो कहिलेकाहीँ अब नराम्रो सुने पनि अब त्यो सधैँ भन्ने कुरा होइन होइन, त्यो भएर चाहिँ त्यो त्यस्तो कुराहरू बढी धेरै नगर्नु कि। तपाईँले चाहिँ आफूलाई चाहिँ हेर्नुहोस् न सिप्रो, साँच्ची भनेको सिप्रो सर, मैले तपाईँलाई एकचोटि भनेँ होइन, दुईचोटि भनेँ, अब म भन्दिनँ, अब भाइले
के भएको सेटिङ?
सिप्रोजी रमाइलोको लागि हो, सिरियसली नलिनुहोस्, रमाइलोको लागि एकछिन यसो रमाइलो हुम रिफ्रेस हुम भनेर मात्रै, don't take it seriously.
भनेको लिनुहोस् नलिनुहोस्। यस्तो हो क्या Rijal sir, हाम्रो रुम यो सबैजना छ होइन, अलिकति साथीभाइमा चाहिँ जे पनि चल्छ होइन, हामी 5-6 जना 10 जनामा त्यो चाहिँ अलिकति त्यो सिप्रोले भनेको कुरालाई चाहिँ अलिकति गम्भीरै लिनुपर्छ भन्ने कुरा हो।
सेटिङ।
के भन्छ मान्छे, यो मान्छेले भने बुझ्यो भए मारिदिनु ल। भन्न खोजेको के हो, त्यो प्याटाटाटाटा भने जिस्ट कुरो दिनु पऱ्यो क्या, थोरै बोल्ने मिठो बोल्ने चट्ट दिने। भन्न खोजेको कुरा के हो त्यो ठ्याक्कै भन्ने।
हरेक कुराले नेगेटिभ रहेछ र हरेक कुरा।
आशिष ब्रो, तपाईँको रुम कन्टिन्यू गर्नुहोस् ल, आज स्टक के के हो भन्नुहोस् ल, कुरा गर्नुहोस् ल।
खास यहाँ गफ चाहिँ के के भइरहेको थियो यसो यहाँ सबैभन्दा यो भिआइपी रुम भनेर चाहिँ मलाई उग्रो उग्रो रुम लाग्छ क्लब हाउसको होइन। यहाँ चाहिँ यसो अलिकति रमाइलो रमाइलो गफ हुन्छ जस्तो लाग्छ। अब सिरियस त्यति गफ नहोला, अन्त अन्त भन्दा चाहिँ यहाँ चाहिँ अलिकति उग्रो उग्रो केटाहरूको सञ्जालहरू जमातहरू चाहिँ भेला हुन्छन् जस्तो फिल हुन्छ मलाई। कि मलाई मात्रै हो कि अरूलाई पनि यस्तै फिल हुन्छ सर, यो चाहिँ भनिदिनु हुन अनुरोध गर्न चाहन्छु।
म यहीँ बसिरहेको छु सिप्रो सर, म यहीँ छु अहिले।
त्यो त आफ्नो पर्सेप्सन हो सिप्रोजी, आफूले
होइन होइन, त्यही भएर सिप्रो सर पनि यहीँ छन् के, त्यसरी बुझौँ।
ठिक छ अनु म्याम, शिवम र डिडिबिएल चाहिँ वाच गर्नु होला। यति भन्दै म लाग्छु। हस्, नमस्कार।
ल वाच गर्नुहोस् है, किन्नै पर्छ भन्ने छैन। उहाँ हाम्रो मैले चाहिँ हो, मैले चाहिँ यो
वाच गर्नुहोस्, किन्नुपर्छ भन्ने छैन, किन्ने भनेको हाइड्रो र फाइनेन्सै हो।
मैले चाहिँ यो हाम्रो सरले गरेर मैले चाहिँ एकदमै टोपीले कसरी लाउने भन्ने कुरा चाहिँ मैले सिकेँ। उहाँले चाहिँ जसै जुन तरिकाले उहाँले मलाई एसएसएचएल भन्ने कम्पनीमा पहिला टोपी लाउनु भयो, मैले कसैको विश्वास गर्नुहुन्न भन्ने शिक्षा चाहिँ मैले उहाँबाट नै सिकेँ। उहाँलाई चाहिँ मैले धन्यवाद भन्न चाहेँ।
तर हाम्रो प्रोजीबाट चाहिँ घाटा भएन है, हाम्रो प्रोजीलाई मान्नु है सबैले।
कोजु पनि तनाव थियो नि अस्तिसम्म, 1.5 महिना अगाडिदेखि पोजिसन मार्केटै फिनिस भएर।
तनाव त भाइ
मार्केटै फिनिस भनेर गएको मान्छे थियो, पछि फेरि कहाँबाट उस्क्यो।
भाइ, तनाव त 4 वर्षदेखि, 3 वर्ष 4 वर्षदेखि छ यार भाइ यार, एउटा घटेरै गह तैपनि हामी त फ्रस्ट्रेट छैनौँ। गछ त गयो भनेर रुने।
त्यो यो के अरे हाम्रो हाम्रो आशिष ब्रोको पनि केही मिलेको थिएन कि अस्ति डेढ महिना अगाडि। अनि त्यसपछि फेरि अनि अस्ति चाहिँ फेरि अनि भन्न थालेँ, अहिले चाहिँ फेरि लक लागेछ मलाई होइन, राम्रो भएछ भन्दै थिएँ। पछि चाहिँ राम्रो भयो यो एक महिना जति चाहिँ पुरा डेढ महिना अगाडि चाहिँ पुरा।
यो एकछिन है, एकछिन मन्त्रीज्यू, एकछिन है। यो बराल खनाल नेपालहरूको गोत्र चाहिँ एउटै हो भन्ने सुनेको, के हो रोजल सर?
हो र, हो र सिप्रोजी।
तपाईँको
म घृत हो कि
हो हो, घृत कौशिका भइसकेपछि हो, नेपालको नि हो, खनालको नि हो।
हामी दाजुभाइ परियो त यार, अब त झन् आत्मीयता भयो त।
तर तपाईँको यो डिपीमा राख्नु भएको यो अनुसारको तपाईँ
मिल्ने मिल्ने नमिल्ने त आफ्नो कुरा भयो।
शिव ब्रोले ठिक ठाउँ कुरा गरे।
त्यो भयो नि अध्ययनशील मान्छे हुँ भन्ने मात्रै बुझ्नु क्या त, माथिको नबुझ्नुहोस्।
एकछिन एकछिन है, हाम्रो यहाँ पुस्तम सर मलाई हाम्रो एउटा यसरी होइन, उहाँ चाहिँ होइन पण्डित जस्तो लाग्छ, पण्डित हो सिप्रो सर, हाम्रो पुस्तम सर।
पण्डित कसरी खोइ के थाहा त पण्डित हामी नि पण्डितै हो नि यार। हामी पो यहाँ अन्न नखाएर यहाँनिर यसो नपढेर हामी नि पण्डित भन्दै भन्दै हिँडे भइहाल्यो नि। हामी पनि भागवत गीता भन्दै हिँड्ने, के अरे पण्डित बनेर नारायण पोखरेल स्टाइलले भन्दै हिँड्दा नि भयो। एक्लो हाउसमा आएर बोल्नु परेको छ सिधै।
तपाईँहरू ठुलो हो नि त, पण्डित बनेर हिँड्नु मिल्ने, म त मिल्दैन।
जोसको के हो कास्ट?
कास हजुरलाई थाहा छैन, हजुरले नै मेरो सुरुमा क्लब हाउसमा पब्लिक गर्ने मान्छे तपाईँ नै हो। कसैले चिन्दैन थियो मलाई क्लब हाउसमा। त्यो एउटा कुन चाहिँ केटीले चाहिँ तपाईँलाई फोटो पनि पठाएर रहेछ, नाम पनि पठाएर रहेछ, नम्बर पनि पठाएर रहेछ। अनि तपाईँले क्लब हाउसमा अनि तपाईँको रुममा तपाईँले पब्लिक गर्नु भएन मेरो नाम, मेरो नम्बर, मेरो फोटो।
यो केटाहरूलाई यहाँ सुन्नु है, म एउटा कुरा के भनिदिन्छु भन्दाखेरि, यहाँ सुन्नुहोस् है प्रकाशजी, म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि केटाहरूलाई बिगार्ने भनेको केटीहरूले हो। प्रकाशजी, तपाईँ चाहिँ मेरो फोटो यो हो, मेरो नाम यो हो भन्दै केटीहरूलाई फोन गर्ने, फोटो पठाउने, वाट्सएप माग्ने अनि पब्लिक गर्यो भनेर अहिले यसरी बोल्न चाहिँ मिल्दैन।
होइन कि कहाँ गयो त्यो शिल्प सर? एनी इन्फर्मेसन म त खै कन्ट्याक्टै गर्दिनँ। मलाई त्यो एकचोटि होइन हजुरको नम्बरमा आएको थिएँ, नम्बरै दिएन कि मलाई तपाईँको नम्बर। होइन शिप्रो दादालाई सोध्दाखेरि।
अनि सबैलाई भयोभरको मान्छेलाई आँप दिने, अनि हामीले आँप मगाउँदाखेरि चाहिँ पहिला यी सेवामा पैसा हालिदिनुहोस् भन्ने।
आँप पठाउने, आँप पठाउने के हो? पार्सल गर्ने
आशिष ब्रो पनि कस्तो छ कि मैले इसेवा यस्तो
सिप्रोले अब सिप्रो बोस चाहिँ पोखरा आउँदा भेट्नुपर्छ।
हो।
यस्तो बराल सर, मैले चाहिँ होइन,
पोखरा चाहिँ म आउँछु।
मैले चाहिँ पैसा दिएँ भनेको थिएँ कि आशिष ब्रोलाई, सेवामा पैसा हाल अनि म पठाइदिन्छु भनेको थिएँ कि होइन। सर साँच्चीकै सिप्रोमा आउँदा 5 किलो त भयो भने दिउँला नि त आशिष ब्रो, म आउँछ अब एक दुई दिनमा है, असार 15मा खाने गरी तपाईँलाई।
यार 60-70 रुपियाँ, 60-70 रुपियाँ केजीमा आँप छ्यास छ्यास आएर त्यो आइपऱ्यो भने बिहानखेरि चाहिँ लगेर पशुपतितिर बाँदरहरूलाई चाहिँ एकपटक बाँडेर अलिकति धार्मिक काम पनि गर्नुपर्छ कि जस्तो फिल आउने मान्छेलाई अब आँप ल्याइदिन्छु 5 केजी भनेर बसिरहेको छ।
तर
ए 5 किलो रे फेरि।
फेरि 5 केजी रे, अब के हो?
ए सिप्रो सर, यस्तो कुराहरूलाई चाहिँ तपाईँले नलिनु न, एउटा टोकन भनेर सम्झिनु न आफूलाई। के तपाईँले के सम्झनु, 50-70 रुपियाँ 80 रुपियाँ होइन उसमा नजोड्नु न यार। तपाईँको सोचमा हेर्नु न, व्यापार पुरा झल्किन्छ क्या। म त्यही भएर तपाईँको कुराहरू मलाई धेरै खालको मतलब व्यापारी त्यो हुन्छ नि, त्यो शैली व्यापारी बोली होइन, त्यो खालको तपाईँको त्यो बुझाइ चाहिँ मलाई मन पर्दैन, कहिले पनि मन परेन क्या। तपाईँको स्ट्रेटली भने क्या मैले तपाईँलाई, त्यही भएर तपाईँ व्यापार गर्नको लागि एकदम राम्रो मान्छे हो, व्यापारी मान्छे हो तपाईँ, व्यापार गर्न सक्नुहुन्छ, तर त्यो खालको मान्छे चल्दैन।
अनि यहाँ सुन्नुहोस् है, अनि यो सुन्नुहोस् वर्ल्ड कपजी, यहाँ सुन्नुहोस् ल ठिक छ, यो कुरा छोडौँ प्रकाशजी, अब यो पर्सनल्ली नजाऊँ, तर यो सिप्रोजी भन्ने मान्छे चाहिँ फटा चाहिँ फटा नै हो। मैले चाहिँ जाम, हामी चाहिँ अब नेवारी खाजा खान जाम भनेको थिएँ है, भोलिपल्ट कुन चाहिँ केटीसँग गएर खाएछ, हामीलाई बोलाएन।
ए व्यापारी फटाहा त हुन्छ।
यो सिप्रो ब्रो या यो यसो हाम्रो घृतको सक्यो दाजुभाइको त बेइज्जत गर्न भएन नि त यार, यस्तो यस्तो गर्ने हो।
त्यही भने यार केटाहरू, दाजुभाइ यहाँनिर छ कुट लागेको केटा हो, मुख चलाइदिनु बेर छैन है बराल सरले है केटा हो तिमीहरूलाई होइन।
अनि बुल भन्ने मान्छेलाई,
ए लक्ष्मी सर, के छ हो खबर?
लक्ष्मी बुल भन्ने मान्छेलाई पनि मैले स्वागत गरेँ।
साउन्डमा त बुल ल्याउनुपर्छ है, बुल राखे बुल।
लक्ष्मी बुल भनौँ, राके बुल त अब सक्यो, लक्ष्मी बुल।
लक्ष्मी दाईको पुल सम्झिँदा नै हाँस उठ्छ मलाई, हाँस उठ्न चाहिँ, तर ठिक छ, पुल त आएकै हो।
एउटा कुरा चाहिँ ठिक भयो क्या क्लब हाउसमा।
जोस भाइ, ए जोस भाइ, तिम्रो दाइले एनएफएस 1000 माथि पुऱ्याए, बेच्ने चाहिँ कसलाई हो?
ए बेच्न मिल्छ बेच्न मलाई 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 बेच्नुहुन्छ, म किन्छु, म किन्छु, राजेशले किन्छ, म बेच्छु फेरि 10%मा।
बेच्ने यहाँ सुन्नुहोस् है, म भनिदिन्छु, यो म भनिदिन्छु है, यो कसलाई कसले कसले प्रश्न राख्नुभयो ल यहाँ सुन्नु, म भन्छु ल, यो कसलाई बेच्ने भन्ने कुरा गर्नुभयो होइन। यो अहिले मैले भने होइन, 5000 पुगेर 4000को टाइममा यति बाढी आउँछ यो किन्ने मान्छेहरूको, हानथाप हुन्छ, कसले भन्दा कसले किन्ने भन्ने हुन्छ। 5000 भन्दा 4000 झर्ने टाइममा 1000।
मुला सर।
ए सुन्नु न, सुन्नु न, सुन्नु बराल सर, सुन्नु बराल सर, सुन्नु न, यस्तो के त्यो जुन मतलब हामी स्टक मार्केट किन राम्रो भन्छ भन्नु त?
मुला साग।
स्टक मार्केट किन राम्रो हुन्छ भने भोलाटाइल हुन्छ भनेर। अनि हामी कुनै स्टक राम्रो छ भने त्यो स्टक किन राम्रो हुन्छ भन्नु त? भोलाटाइल भएर स्टक राम्रो हुन्छ, हो किन? त्यो कुरा मान्नुहुन्छ कि न? त्यो भोलाटाइल क्रिएट गर्ने मार्केट मेकरले हो। भोलाटाइलमा चाहिँ दुईजना छिर्ने, 10जना छिर्ने हो के 100जना छिर्ने हो, 10जना कमाउने हो, 90जना चाहिँ त्यो के अरे त्यो बलिका बोक्रा बन्ने हो लिक्विडिटीको लागि ट्रेडरहरू बुझ्नु भएन?
भाइ त्यो त्यसमा सधैँभरि भाइ मान्छेले सधैँभरि त्यसै अपरेटरले जित्छ भने सधैँभरि हुँदैन है भाइ।
बलिको बोका हो राजा, के त बोक्रा भने के हो?
हुन्छ बुझ्छ।
किन हुन्छ र भाइ? ल कति थियो र बाहिर भाइ आज? 10,000 किता पनि थिएन भाइ बाहिर। कुरा गरेर हुन्छ र भाइ? हामी पनि डाटा हेर्दैनौँ।
आजको कुरा नगर्नु नि यार, आजको कुरा रोजल सर यहाँ आजको कुरा नगर्नुहोस्, तपाईँले चाहिँ 5000बाट 4000 पुग्ने टाइमको कुरा गर्नुहोस्।
सुन्नु अझ अहिलेदेखि होइन,
बेचेन, बेच्न सकेन, के अरे 900 बेच्न सकेन ल र शरीर लाएर हुन्छ र 600 बेच्न नसकेर शरीर लगाएको त हो नि कम्पनी।
होइन होइन होइन, हाम्रो सोच त्यस्तो हो क्या बराल सर। म तपाईँलाई यो कुरामा एकछिनमा भन्छु है, 10 मिनटमा म भन्छु होइन। यो हामीले सोच्ने तरिका चाहिँ त्यो हो, मैले सोचेको पनि त्यही सोच्थेँ कि, तर त्यसको कुरा म एकछिनमा गर्छु। अझै ब्रो तपाईँ कन्टिन्यू गर्नु, 10 मिनटपछि म बोल्छु है बराल सर, प्लिज। यो कुरा तपाईँले बेच्न नसकेको भन्ने थिङ्किङलाई चाहिँ म अर्को तरिकाले म भन्न अलिक सक्छु एकछिनमा।
मलाई ज्ञान कम हुन नि सक्छ जोइस भाइ, ल मलाई बुझाइदेऊ नि त, ल म अज्ञानी मान्छेलाई बुझाइदेऊ।
म 10 मिनटमा बुझाउँछु, 10 मिनटमा म 10 मिनटमा भन्छु हजुरलाई, म भन्छु भन्छु।
म भनिदिन्छु है, अब म भनिदिन्छु यसको
के लङ टोयलेट जान, लङ टोयलेट जानलाई हो?
3200मा डुबेको मान्छेले भाइ गरेर चाहिँ त्यो 1000 माथि आँट गर्दैन भाइ।
टोइलेट जाने आँटेको।
गरेर नयाँ फ्रेस मान्छे आए आउला, नत्र भए आँट गर्दैन। 1000 माथि किन्ने कसले आँट गर्छ भाइ? 1000 माथि किन्ने।
यस्तो हो, ल म भनिदिन्छु।
ल तपाईँ भन्नु, 10 मिनटपछि म भन्छु है।
अब एनएफएसको चार्ट पनि मैले नै कोरेको हो है। एनएफएसको चार्ट मैले कोर्दाखेरि चाहिँ के कसरी कोरेँ भन्दाखेरि चाहिँ लगभग लगभग 1200बाट फेरि 1000 पुर्याउने, 1000बाट फेरि माथि पुर्याउने र लगभग 5000 पुर्याइसकेपछि चाहिँ त्यसलाई चाहिँ झार्ने। कसरी झार्ने भन्दाखेरि 30% जति झार्ने, अनि त्यहाँ साइडवेज खेलाउने, साइडवेज खेलाइसकेपछि फेरि 15% जति बढाउने, त्यसपछि नयाँ बायर फेरि इन्ट्री हुन्छ त्यो टाइममा, अनि डिस्ट्रिब्युट गर्दै बढाउने, त्यसरी सोचेको छु मैले।
म भन्दैछु म यो हेल्प गर्छु एकछिनमा है, 10 मिनटपछि। सिप्रोले ब्रोले भने ठिक हो, 10 मिनट चाहिँ म एकछिन जान्छु रेस्ट गर्न।
यो मान्छे टोयलेट गएको नि सुनाउने भयो भनेपछि यो बाँच्न खान नदिने भयो यार। यो क्लब हाउसमा के हो लक्ष्मी दाई यो?
यहीँ गनाएको छ यार, डुङ्गे गनाएको यार यहीँ यार।
अनि कुहिया आँप खायो क्या हो?
होइन होइन, त्यो आँपले पनि हो अलिकति डाइजेसन राम्रो बनाउँछ है, यो कुरा चाहिँ तपाईँलाई पनि थाहा छ होला है, सबलाई आँप खाने मान्छेले। तर म बाहिरै छु, ब्रस गर्दैछु है, ब्रस गरिरहेको छु तपाईँहरूको लागि।
ल हेर ल, यो मान्छेले
सिप्रोलाई ब्रस गर्न आँटेपछि सिप्रो आफूलाई हो भनेर भनिदिएको मात्रै।
कहिले बिहान मुन्टा र भात खाएको फोटो हाल्छ, कहिले बाँच्न खान नदिने भयो ल, कहिले इङ्ग्लिस बोलेर होइन।
अब अझै नै कसैलाई केही प्रब्लम छ भने मलाई सोद्धा हुन्छ है।
ए सिब्रोजीको उद्योग वाणिज्य सङ्घमा के भयो?
के?
कहिलेकाहीँ त यसो गफ लागेको सुन्थेँ, भयो चाहिँ के?
ओ सिब्रोजीजी उद्योग वाणिज्य सङ्घबाट अब 18 दिने चाइना भ्रमणमा चाइनिज एम्बेसीबाट फुल चाइनिज खर्चमा सुरक्षा व्यवस्थासहित प्लेन टिकट धरी चाइनिज एम्बेसीले बिहे गरेर घुम्न जाँदैछ। यति कुरा चाहिँ भन्दै ल।
ल बधाई, ल बधाई छ, बधाई छ, अग्रिम बधाई।
सुनसान भयो त, सुनसान नगरौँ सरहरू बोलौँ।
Hello, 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 good evening, नमस्कार।
कहाँ यार माउन्टेन नेपाल आएर यार भेटघाट छैन यसो लक्ष्मी दाईहरूलाई यसो पार्टी सार्टी दिनु छैन यार। बुवा हुन्जेल बोल्ने बोल्ने लक्ष्मी दाई भन्ने आइसकेपछि लक्ष्मी दाईहरूलाई
खै हाम्रो सर बिजी छु भन्नुहुन्थ्यो अस्ति नि, त्यही भएर हो। अब
कुन मूर्ख गरायो हौ क्लब हाउसमा?
अब सेयरको भाउ बढेन, तनाव भयो मलाई। रहरै छैन, अब भेट्नु पनि रहर छैन मलाई, केही बोल्नु पनि रहर छैन।
अग्रवालको खास मान्छे हुन् एकदम।
मेरो आइसिएफसी बढाइदिएन सबैले आँखा लाएर। अब अरू अरू बढाएर मलाई मतलब भएन त्यो। अरू त्यो 5000 पुऱ्यायो भने मलाई केही भएन। मेरो आइसिएफसी 600 पुगे नै हुन्थ्यो भनेको कहिले पनि पुगेन। यसैमा मलाई यसमै म दुखित छु। कि झरेर कि 400मा झार्नु कि 600 पुऱ्याउनु।
तपाईँलाई त यसपालि पिँढै दियो यार, बरु त्यो एनएफएस बढ्ने साथै आइसिएफसी बढाएको भए तपाईँ त मालामाल हुनुहुन्थ्यो यसपालि है।
अस्ति के भनेको थियो भने तपाईँको त्यो जानकी फाइनेन्सहरू त्यो गोर्खा फाइनेन्स बढाउँदै गर्दाखेरि गोर्खा फाइनेन्स बेचिसकेपछि चाहिँ आइसिएफसीको पालो आउँछ भनेर भन्यो। त्यति बेला अलिक झन् झन् अब होला नि त भन्यो, तर के को बढाउने, झन् साह्रो घट्यो घट्यो, यो त कहिले पनि बढेन यार। 580सम्म पुगेको थियो, एक दिन माथि झर्का तानेर तलै आएर बस्यो, फेरि क्लोजिङ पनि भएन माथि। त्यस पछाडिको दिनमा त तलै आएर फेरि 500 मुनितिर आइरहेको थियो एकचोटि। अहिले पनि त्यो 500कै वरिपरि बसेको बसेको गर्छ यार। हिजो अस्ति 50सम्म पुगेको थियो, घटेर तलै आएछ फेरि। के पारा हो यो यार, हट यस्तो नि हुन्छ। जिन्दगी गइहाल्यो नि त्यसो त, डमाडोल भयो भने त मेरो पैसा सबै फ्रिज भएर भएन त नि। मान्छेहरूको चाहिँ डबल हुने, आफ्नो डबल तिन गुणा हुने, आफ्नो एक पनि नहुने कहाँ हुन्छ।
तिन गुणा, तिन गुणा मान्छेको तिन गुणा भएर त्यो पैसा ल्याएर ब्याङ्कमा हाल्न भ्याइसक्यो मान्छेले। उता तिन गुणा बनाउने, तिन गुणाको पैसा ल्याएर ब्याङ्कमा फेरि अरू किनेर त्यसपछि ब्याङ्कमा पनि तिन गुणा हाल्नलाई अनेक गर्दैछन् मान्छेले, अनेक छ।
यहाँ गर्नेले अनेक गरिसक्यो, यहाँ बाठाहरूले यहाँ खाए दिस। अब हाम्रो काम छैन, सिद्धियो।
यो है मोडहरू प्लिज है, मोडहरू यहाँ बिचमा धेरै बोल्नेहरूलाई चाहिँ पक्कै पार्नुहोस् है। मैले यति चाहिँ भनिसकेको छु, मोडहरूलाई चाहिँ मैले यति चाहिँ भनेको छु।
बाँध्न खान दिँदैन यार, बाँध्न खान दिँदैन यो होइन। अब क्लब हाउसमा बोल्ने बानी पनि एउटा बानी हो, एउटा हेबिट। हातमा मोबाइल भइहाल्छ, फुत्त खोल्यो ब्ल्याट्ट बोल्न मन लागिहाल्ने, यस्तो तालले अनि ल।
सिप्रोजीलाई मैले पहिला केमा मेसेज गरेको थिएँ है, मैले यो मेसेज खोजेको भेट्दै भेट्दिनँ क्या, एउटा मेसेज थियो त्यहाँ हेर्नुपर्ने है।
अनि के हो सर, अनि कति अनि एनएफएसमा कति कम?
हजुर हजुर।
ल अब भयो है, अब चाहिँ यो हावा कुराहरू भयो सक्यो। अब चाहिँ लगभग 10 पनि बज्यो। अब स्टक मार्केट डिस्कसन गरौँ। तपाईँहरूको के प्रश्न छ भने माथि आउनुहोस् अनि मलाई राख्नुहोस्।
हाम्रो यत्रो गफ हावा।
कस्तो यार कुरो यार, सबै हावा लाग्ने मलाई त यार।
ल आउनुहोस् ल है। अब चाहिँ अरू कोही बोल्यो भने पक्लक पार्नुहोस् है। अब प्रश्न हुनेहरू मात्र आउनुहोस् माथि। ल है, अब कुन किन्ने कुन बेच्ने भन्ने कुरा गरौँ, माथि आउनुहोस् है।
ल भोलि कुन किन्ने ल भन्नुहोस् ल।
कतिमा किन्ने कतिमा बेच्ने। ल आउनुहोस् है, प्रश्न राख्नेहरू चाहिँ आउनुहोस्।
भोलि कुन किन्ने भन्नु न, मेरो भनिहाल्नु पहिला, म सुतिहाल्छु।
यो हावा कुरा बोल्नेहरू भोलि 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 कुन किन्ने भन्ने चाहिँ अहिले कुरा नगरौँ। तपाईँहरूले चाहिँ यो कम्पनी कस्तो छ, यो कम्पनी कहाँसम्म हामी वेट गर्ने, कहाँ किन्ने कहाँ बेच्ने भन्ने कुरा गर्नु न ल।
ल
त्यो कम्पनी थाहा नभए त हो नि।
शिवम हेर्नुहोस् अजेशजी।
ल शिवम, ओके शिवम, एसएचआइपी शिवम। शिवमको कुरा गर्नु पर्दाखेरि म चाहिँ पोजिटिभ छैन, यसलाई चाहिँ लगभग लगभग अहिले म किन्दिनँ। छ भने पनि अब म अब होल्ड गर्नुभन्दा विकल्प त छैन, अब त्यही हो, किन्न चाहिँ किन्दिनँ म।
यो
सर्वोत्तम सर्वोत्तम भन्नु ल, सर्वोत्तमको चार्ट हेरौँ सर आज सर।
बाई बाई।
एनएचपिसी कस्तो हो एनएच?
एनएचपिसी के भयो यार यो चार्ट? ओके, एनएचपिसी पनि त्यही हो, म किन्दिनँ अहिले।
सर्वोत्तम।
सर्वोत्तम एसएआरबी सर्वोत्तम, सर्वोत्तम पनि हो, पर्फेक्टली सेल सिग्नल दिएको रहेछ। अब यसमा पनि म अहिले जाँदिनँ।
अनि HRL?
ओके, कुन भन्नुभयो?
Himalayan reinsurance.
HRL भएन, HRL।
HRL hold, tightly hold and watch till the 2 month.
No, HRL पनि अहिले म किन्दिनँ, बाई बाई, सरी।
Hold, hold.
पिएमएलाई के छ?
Sell.
कुन चाहिँ?
पिएमएलाई के भन्छ? प्रभु लाइफ इन्सुरेन्स, प्रभु महालक्ष्मी।
ए, इन्सुरेन्स गर्ने कुरा अनि हो राइट लास्टै छ।
पिएमएलआई।
ICFC, ICFC.
PMLI.
PPL PPL र ICFC.
सब sell sell sell.
PMLI buy है, यो रेटमा buy.
Sell till the moment.
PMLI buy, यो रेटमा Buy.
Nepal finance.
Finance sell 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 sell.
NFS, NFS, NFS hold, एकदम राम्रो छ ल।
Finance. Hydro. हाइड्रो र फाइनेन्स मात्रै हेर्नुहोस् अहिले तत्कालै, होइन प्रोजी?
PPL, PPL, ICFC.
NFS hold.
सबलाई आफ्नो मार्केटिङ गर्नु छ, ट्रेन्ड हेर्नुहोस् है साथी, अहिले जिस्काएर भनेको आफ्नो हेर्नुहोस् आफ्नै शरीर आफैले।
के भन्नुभयो?
पिपिएल लिनु पर्यो, पिपिएल छैन, थप उ गर्नु पर्यो, लिनु पर्यो, के छ भनेर।
चार्ट हेर्नुहोस्, मलाई दिनुहोस्, मलाई बेच्नुहोस्।
पहिला छैन, के बेच्नु, लिनलाई किन्नलाई, भोलि किन्नलाई, भोलि घट्छ 2:30 बजीतिर अलिकति हान्नु।
तर मलाई जहाँसम्म लाग्छ है, यहाँ चाहिँ चार्ट हेर्न जान्ने मान्छे कोही पनि छैन।
छैन, मैले त थाहा पनि छैन।
यहाँ चाहिँ
चार्ट हेरेर नै के हुन्छ र प्रोजी?
पिएफएल त फाल्नुहोस् भन्ने यार, चार्ट हेरेरै फाल्नुहोस् कसले भने।
जिएमएफएलआई के छ?
जिएमएफआइएल।
जिएफएल नै, जिएमएफएलआई।
जिएफआइएल। जिएमएफआइएल होल्ड।
अनि डब्लुएपिपी।
कुन?
डब्लुएपिपी।
कुन भन्नुभयो? Hello hello hello. Rai माइलाले भनेपछि सबैको प्रश्नहरू सकियो, धन्यवाद। यो मेन लक्ष्मी दाईको चाहिँ केही प्रश्न छ भने राख्नुहोस् है। यो अफ्रिकन भाइ पनि आएको छ, अफ्रिकन भाइको पनि केही प्रश्न छ भने राखौँ। ल अफ्रिकन भाइ केही प्रश्न छ भने राख ल। मेरो एकदम मायालु भाइ, एकदमै मनपर्ने।
छैन छैन, प्रश्न छैन।
हजुर,
भोलि मात्र राख्छु, आज छैन।
के भन्नु मैले बुझिनँ।
छैन, प्रश्न छैन आज।
ओ के छ अजोस?
ए प्रश्न छैन?
के छ? के छ हौ अजोस?
ल ठिक छ होइन, के छ अजेश सर, तपाईँको खबर के छ, यसरी बोल्नुहोस्, नत्र चाहिँ रिमुभ खान नि सक्नुहुन्छ तपाईँले।
के खाने?
रिमुभ।
ओके, I accept it. हान्दै हुन्छ। के हो अजस, त्यति बोल्दै भन्दैमा रिमुभ हानिदिने हो?
अजेश होइन, अजेश सर, यस्तो नगर्नुहोस्, हामीले यति बोल्न पाउँछौँ भन्नु यसरी बोल्नुहोस्।
ओके ओके ओके, ओ My God. ल ल, ठिक छ।
एकजना सरले, एकजना सर हो कि म्याडमले चाहिँ मलाई एफसीको बारेमा सोध्नु भएको छ है, पर्सनल्ली। अब मैले यसलाई नि हेरिदिनुपर्छ। एसआइएफसीको मैले के देखेँ भन्दाखेरि अहिले चाहिँ होल्ड नै हो। कहिलेसम्म होल्ड भन्दाखेरि चाहिँ 435 रुपियाँसम्म होल्ड छ भने एकदमै राम्रो है, एकदमै राम्रो। म चाहिँ एकदमै पोजिटिभ छु है।
तर यो लगभग लगभग पोजिटिभ हुँदा हुँदै पनि अलिकति सतर्क चाहिँ हुनु पर्यो है, सतर्क चाहिँ हुनु पर्यो, आँखा चिम्लेर चाहिँ बस्नु भएन।
Hello hello hello.
यो मोडहरू प्लिज है कन्ट्रोल गर्नुहोस् यहाँ
प्रभु भाइ, मेरो भाइ।
हजुर मेरो दाइ, यहाँ त रिमुभ हानिदिन्छ नि दाइ, रिमुभ हानिदिन्छु भनेछ नि त्यहाँ त पुरा।
कसले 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 रिमो भन्छ यहाँ?
हाम्रो अजोस सरले रिमुभ हानिदिने अरे।
ए प्रोजी, ए मेरो प्रभु भाइ, मेरो पोखराको मेरो आत्मीय भाइ, बिबिए सँगै पढेको मेरो भाइ, त्यसरी रिमो भन्ने हो मेरो भाइलाई?
अनि यस्तो हो,
भाइ।
बाजेको दुश्मनी छ क्या हो?
यस मेरो दाइ, यस।
ए प्रभु भाइ, तिमीले त्यो अप्पर लोग्रेमा 10% खाइहाल्यौ होइन, सबैलाई मुर्गा हानेर।
कहाँ मुर्गा हान्ने त अब के मार्केट फेभरमा चल्दै ठिक छ।
यस्तो हो रोजल सर, म यस्तो हो, यो तपाईँलाई मैले के भन्न चाहन्छु भन्दाखेरि ट्रेडर प्रभु सर यहाँ आउनुभयो र उहाँले के भन्नुभयो, अजेश तिमी यसो गर, तिमी उसो गर भन्न थाल्नुभयो। त्यस्तो भन्ने होइन नि त। अजेश सर तपाईँ यस्तो गर्नुहोस्, तपाईँ उस्तो गर्नुहोस् भन्यो भने चाहिँ मैले राख्थेँ होला।
म यस्तो गर्नुहोस् उस्तो गर्नु, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् केही भनेको थिइनँ अजसजी।
उहाँको यो बोल्ने उहाँको चाहिँ उहाँको
मैले तपाईँलाई चाहिँ के छ यार हालखबर मात्रै सोधेको।
हो हो अजेशजी तपाईँ भनेपछि अब उहाँ चाहिँ अब ठिक लाइनमा आउनुभयो। जस उहाँलाई चाहिँ मैले बोल्ने तरिका चाहिँ मैले सिकाउँदैछु।
औ।
जस हाम्रो भिआइपी रुममा चाहिँ भिआइपी मान्छेहरूलाई चाहिँ भिआइपी ट्रिटमेन्ट दिएन भने चाहिँ रिमुभ चाहिँ खाने
अय्या।
ए प्रोजी, त्यति साह्रो त्यो फर्मल पनि चाहिएन के, हाम्रो प्रभु आफ्नै मान्छे हुन्न प्रभु प्रोजी, त्यति फर्मल पनि
होइन। आफ्नै मान्छे भए पनि यो भिआइपी रुममा चाहिँ त्यस्तो चल्दैन।
अघि यो सरले सोध्दै हुनुहुन्थ्यो क्वेसन, त्यो हजारमा लगेर कसरी बेच्छन् मार्केट मेकरले, हजुरको अनुभवले यसो सुनाइदिनु न।
अँ भाइ, अँ। ल ल ल सुनाउनु।
यो क्वेसन सोध्नु भएको थियो, हजारमा मतलब लगेर कतिमा बेच्ने, कसरी बेच्छन्, यसो के छ तपाईँको त्यो धारणा?
कसको मेरो धारणा सुन्ने कि कसको धारणा सुन्ने हो?
पाएछ त दिपेन्द्र अग्रवालकै धारणा सुन्न पाइन्थ्यो के अरे, अब उनले अब उनको पाइँदैन होला, ल अरूकै सुनिदिउँ।
कसको सुन्न चाहेको चाहिँ कसको हो? मेरो हो कि कसको सुन्न चाहेको?
I'm wait Prabhu sir, अस्ति सरको अघि भन्नुभयो होइन
ए,
ल ल ल प्रभु भाइलाई अझै अझै ल प्रभु भाइ।
के भन्ने?
यस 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 दाइ।
ल अब म जस्तो सचेत मान्छे त हजार माथि गएर चाहिँ म किन्दिनँ एनएफएस। को मान्छेलाई लगेर चाहिँ अब बेच्न त उनले नि सोच्यो होला आफ्नो प्लानिङ होला, हजार माथि कसैलाई बेचेर म नाफै खान्छु भन्ने होला।
अजस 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 अजसजीहरूले यस्तो किन्नुहुन्छ हजारमाथि एनएफएस।
को को बायर पाउने हो भाइ? म त डुबेको मान्छे पहिला के भन्छ नि, चट्याङ देखेको के देखेर पनि।
यहाँ सुन्नुहोस्, ल यहाँ सुन्नुहोस्, म भन्दैछु रोजल सर, यहाँ भन्नु, म भन्छु, यहाँ सुन्नुहोस्। केही न केही प्लानिङ बनिसकेको छ, केही न केही न्युज निकाल्ने सोचिसकेको छ, केही न केही रिपोर्टमा छेडखानी गर्ने भनेर उहाँहरूले सोचिसक्नु भएको छ। यति कुरा याद राख्नुहोस्। यो तपाईँले 1000 भनिरहनु भएको छ, 4000मा पनि मजाले बिक्छ यो 4000मा।
त्यही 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 भएर रोजल
यति कुरा याद राख्नुहोस्।
Are you joking?
रोजल दाइ, त्यही भएर
Are you kidding man? Are you kidding man?
रोजल दाइ,
मान्छे लजिकल छन् के सर। मान्छे डुबिसकेपछि मान्छेले 10 चोटि सोच्या हुन्छ, 3200बाट यहाँ आउने बेला मान्छे कोही मूर्ख छैन सर, 5000 गएर किन्ने।
रोजल
यो यहाँ सुन्नुहोस् है तपाईँहरू यार, मैले किनिनँ जियुएफएल 1400मा मैले किनिनँ, नयाँ मान्छे जति पनि आउँछन् यार, के कुरा गर्नु
मान्छे मूर्ख मूर्ख मान्छे आउनु पर्यो नि त सर, नयाँ मान्छे यो यसमा मान्छे मूर्ख
अजस अजसजी हुनुहुन्छ त, रोजलजी, अजसजी हुनुहुन्छ त,
मूर्ख मान्छे मूर्ख भए त तपाईँको त यो मार्केट त 3200 माथि नाग्थ्यो होला नि त। मान्छे मूर्ख चाहिएन।
अजसजी हुनुहुन्छ नि रोजलजी, अजसजी हुनुहुन्छ त नि।
त्यही भने मैले अब म जस्तो मान्छेले 1400 रुपियाँमा जियुएफएल किनेर फसेको थिएँ भनेपछि म जस्तो मान्छे कति आउँछ कति आउँछ, यो मार्केट यति सानो चाहिँ
स्क्रिनसट चाहिँ राखेन है, स्क्रिनसट चाहिँ राख्नु भएन हजुरले।
त्यही भएर अजसजी जस्तो मान्छे एकदम चाहिन्छ कि।
मेरो बुकमा आउँछ त्यो स्क्रिनसट।
होइन, अझ अस्ति एकजना मान्छे भएर भन होला के अरे प्रभु भाइ चाहिन्छ होला, धेरै मान्छे चाहिने होला, किता लाखौँ किता भिजाउन, 10 लाखै किता भिजाउन त धेरै मान्छे चाहियो होला।
मैले 1400मा 10 लाख, यहाँ सुन्नुहोस्, धेरै होइन, धेरै होइन है, धेरै होइन।
बल्क ट्रेड गरेर भिजाउनु पऱ्यो के, बल्क ट्रेड त 1000 2000 भिजाएर भएन।
यहाँ सुन्नु यार, यहाँ सुन्नु रोजलजी, यहाँ सुन्नुहोस् है। एकजना मान्छेले, तपाईँ आफै हिसाब गर्नुहोस्, एकजना मान्छेले 1000 किता किन्यो भने कतिजना मान्छे चाहियो? 1000जना मान्छे चाहियो। 1000जना मान्छेलाई 10 लाख किता भने भिडाउन त्यस्तो गाह्रो चाहिँ छैन है। यति कुरा याद राख्नु।
बच्चा जस्तो कुरा नगर्नु न ब्रोजी। जम्मा आज 8,000 10,000 भन्दा थिएन, तपाईँको अलिकति सेलिङ दिएको भए बाहिर तपाईँको 5,000 नै हुन्थेन। उनको हिजोको बाहिर उनीहरूको 14-15 लाख थियो, बाहिर सबै हटाएको भए दिपेन्द्र अग्रवालको बाहिर देखिन्थेन।
आजको कुरा नगर्नुहोस् न यार, आजको कुरा नगर्नुहोस् रोजलजी, तपाईँ आजको कुरा नगर्नुहोस्।
ए बच्चा जस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि।
रोजलजी, आज यहाँ सुन्नुहोस्, रोजलजी, आजको कुरा नगर्नुहोस्। तपाईँ यो मार्केट 4000 5000 पुग्दाखेरि, एनएफएसको भाउ भनेको 4-5 हजार पुग्दाखेरि तपाईँले चाहिँ यो कसरी
यस्तो
10,000 भन्दै पनि भयो सर,
बिक्छ तपाईँलाई थाहा हुन्छ।
यस्तो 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 हुन
भन्दा त्यस्तो
एकै लाख भन्दै भइहाल्यो नि अजसजी, एकै लाख भनिदिनु न, के को 10,000 भन्नु।
एकछिन है, म एउटा कुरा सोध्छु है हाम्रो यो प्रभु सरलाई। प्रभु सर, यसरी यस्तै हामीले बुझ्न सक्दैनौँ। अब हामीले जे सोचेको त्यसको उल्टो मार्केट मेकरले सोध्छ। यो सुरुमा यो प्रिमाइसले म सुरुमा राख्छु होइन, अनि त्यसपछि म के हो अगाडि म एउटा स्टेटमेन्ट राख्छु भन्दाखेरि अब हामीले सोचेको उल्टो सोध्छ तिनीहरूले। अनि त्यसपछि तपाईँले चाहिँ अब भन्नुहोस् न, जस्तै तल मार्केट डेप्थमा चाहिँ होइन सेलर चाहिँ के अरे बायर चाहिँ नहुनु भनेको चाहिँ एक हिसाबले चाहिँ मैले के बुझ्छु भन्दाखेरि मार्केट मेकरले चाहिँ त्यो किताहरू चाहिँ होइन किन्न देखाएको भए होइन, किन्न देखाएको भए त्यहाँ चाहिँ के हुन्थ्यो भन्दाखेरि किता कसैले दिन सक्थ्यो भनेको चाहिँ हामीले बुझ्न सक्छौँ अहिले हामीले नर्मल तरिकाले। तर उसले चाहिँ बाहिर नदेखाएपछि चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि उसले चाहिँ सेलिङ आउँछ भनेर चाहिँ उसले चाहिँ किता नराखेको भनेर चाहिँ हामीले अहिले बुझिरहेछौँ होइन, सिधा भाषामा अहिले बुझ्दाखेरि चाहिँ हामीले। तर अर्को हिसाबले हामीले बुझ्नु पऱ्यो भने मार्केट मेकरको हिसाबले अलिकति बुझ्नु पऱ्यो भने चाहिँ मार्केट डेप्थ चाहिँ नदिनु कारण चाहिँ के हो भन्दाखेरि उसलाई चाहिँ मार्केट डेप्थमा चाहिँ लगभग होइन 15,000 किता देखाएर चाहिँ अब मान्छेहरूलाई चाहिँ सेलिङ नदिकन प्राइस माथि माथि लान अथवा छ नि होइन, उसँग किताब भई भई पनि उसले चाहिँ मार्केट डेप्थ नदेखाएर चाहिँ मान्छेहरूलाई छ नि होइन अझै माथि लानको लागि त्यो उसँग सबै किताब छ कि भनेर पनि त्यो हुनसक्छ नि त। अब मान्छेलाई चाहिँ भ्रम छर्नको लागि उसँग किताब छैन भनेर हामीले बुझाउन, उसँग उसले सेलिङ आउँछ भनेर हामीले बुझिरहेछौँ होइन मार्केट डेप्थमा चाहिँ नभएर। तर मार्केट डेप्थमा नहुने बित्तिकै हामीले यसरी बुझ्न सक्दैनौँ उसँग किताब छ तर हामीलाई चाहिँ तर्साउनको लागि होइन अझै प्राइस बढाउनको लागि त्यस्तो गर्न सक्दैनौँ। मैले यो क्वेसन सोधेको तपाईँलाई।
ए एकदम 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 त्यहाँ to the point, to the point question दिएँ होइन, यस्तो हुन्छ।
एउटा के जोयस भाइ, जोयस भाइ, जोयस भाइ, प्रभु भाइ, म कुरा राख्छु है। 250 300 रुपियाँमा थियो कम्पनी, 500मा भयो नि उसलाई त, 500 600मा भयो नि उसलाई त 100% नाफा हुन्थ्यो नि त। किन उसले त्यहाँ बेचेन त नि भाइ? उसलाई त 100% अपर्च्युनिटी भनेको त
बेच्दैन, बेच्दैन उसले किन, यहाँ सुन्नु।
होइन होइन होइन, त्यो किन बेचेन भन्ने कुरा होइन कि त्यो गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो क्या।
बेच्नै सकेन के भाइ। मेरो बुझाइ त भाइ 500 600 एराउन्डमा ऊ बेच्नै सकेन भाइ, बेच्न नसकेपछि माथि लगेको हो भाइ। बेच्न नसकिन माथि माथि लाग्यो मुर्खा एकचोटि
होइन होइन रिजाल सर, त्यो कुरा त्यसरी नलिनु न। त्यो कस्तो भयो भन्दाखेरि बेच्न नसक्ने अरू स्टकहरू 600मा बिक्छ, अरू स्टक 600मा बिकेछ।
मैले त्यसरी लिएँ क्या भाइ। कसले त्यो एकाउन्ट भाइ, दिपेन्द्र अग्रवालको एकाउन्ट तिमीले देखेछौ र नाफा छ कि घाटा छ? दिपेन्द्र अग्रवाल हामीले देखे जस्तो त वा वा त भित्री रूपमा नहुन पनि सक्छ नि त भाइ, नाफै भएको त हुन नसक्ला, नाफै भएको त सोचे जस्तो त नहुन पनि सक्छ भाइ। हामी एकदम सतही रूपमा एनालाइसिस नगरौँ भाइ, मेरो कुरा त्यति मात्रै हो।
होइन होइन, त्यो कुरा मैले बुझेँ कि होइन, मैले बुझेँ, मैले नाफा घाटाको कुरा गरिनँ कि मैले चाहिँ 600मा अरू माल बिकेको छ कि होइन, जेएफएल पनि 600 छुवाएकै हो जस्तै लगभग हो होइन। अरू सुन्नु, अर्को म स्टक पनि भन्छु, जेएफएल जस्तै अर्को चाहिँ पिएफएल पनि लगभग 600 लगेकै हो, 670मा बेच्न सकेकै हो होइन। तपाईँको लागि एन्सर भन्दैछु।
होइन, मेरो विचारमा भाइ उसले बेच्नु सकेन के अरे जोयस भाइ, मैले कुरा काटेँ, एकछिन रोकेँ।
अनि अर्को चाहिँ
उसले बेच्न सक्यो के अरे दिपेन्द्रजीले या दिपेन्द्र दाईले बेच्न सकेको भनेको गुफल हो भाइ। अब अरू बेच्न सक्छन् सक्दैन मलाई थाहा छैन। गुफल चाहिँ लगभग साइड राखेर बेचेकै हुन्।
होइन, तपाईँले 600मा बेच्न मिलेन भन्नु पनि होइन, पिएफएल त 670मा त लग्या हो नि, 670 800 कति लगेर 670मा राखे हो नि होइन, 670मा अहिले पनि चलिरहेको छ।
अब 1000 के भन्ने कुरा लानु मात्रै ठुलो कुरा होइन नि त भाइ। बाइङ डिमान्ड त
आज अस्ति त 600 683मा।
डिमान्ड कति छ र भाइ? लाखौँ किताबमा कति कति उसले सबै फाल्दैन कति हुन्छ? भोलि पर्सि 10% डाउन तपाईँको 300मा आउन त 10 दिन लाग्दैन भाइ।
होइन, कुरा त्यस्तो होइन क्या, कुरा चाहिँ मैले अर्कै गरेको, तर मैले भनेको चाहिँ 600मा जाँदैन भनेर चाहिँ जेएफएल गयो होइन, पिएफएल पनि माथि नै बसिरहेछ होइन, जिएफएल पनि गएको हो। अब यसो हेर्दाखेरि अर्को स्टक पनि लगभग जिएफसिएल पनि 600 600 छोएको हो कि के भएको मलाई त चाहिँ याद छैन होइन।
होइन, पुग्ला क्या भाइ, पुऱ्याउनुलाई गाह्रो नहोला भाइ। सबै स्टकै 1000 माथि नै पुऱ्याउन सक्नु होला, देखिएको पनि छ 1000 माथि पुऱ्याउन सक्ने। अब बेच्ने कसलाई हो भन्ने कुरा हो कि। पुऱ्याउनु त 1000 माथि होइन, 1500 माथि पनि पुऱ्याउन सक्नु होला उहाँले।
ठिक छ।
मलाई पुऱ्याउन सक्नु भन्ने कुरा होइन, अब बेच्ने कसलाई हो भन्ने कुरा हो भाइ।
अनि त्यही मैले त्यही क्वेसन एन्सर गर्दैछु। के अरे, त्यसको लागि मैले सोधेको क्वेसन हो क्या। हाम्रो यो प्रभु सरलाई चाहिँ, प्रभु सर, मैले तपाईँलाई अघि क्वेसन सोधेको चाहिँ त्यो एउटा किताबहरू चाहिँ लगभग एउटा ठाउँमा भएपछि त्यो एउटा चाहिँ हामीलाई देखाउने चाहिँ एउटा चाहिँ के अरे त्यो हुन सक्छ सक्दैन?
हुन्छ हुन्छ, मजाले हुन्छ, म आफैले पनि गरिराखेको हुन्छु।
मैले यो क्वेसन
मजाले हुन्छ त्यो, मस्त हुन्छ, मस्त हुन्छ।
हो, त्यही गर्नु। त्यो रिभर्स हामीले सोचेको भन्दा उल्टो हुन्छ कि।
हाम्रो जस्तो मार्केटमा मस्त हुन्छ है, हाम्रो जस्तो मार्केटमा एकदम मस्त हुन्छ।
Thank
तपाईँहरू आफैले विचार गर्नु न, यदि कसैले गोर्खा फाइनेन्स 500 600मा मजाले हेभी क्वान्टिटी एकुमुलेसन गरेको छ भने उसलाई गोर्खा फाइनेन्स 800मा पुगेर 10 किता 100 किता खान anything problem? No problem, no problem है।
No
हामी रिटेल ट्रेडरहरूको लागि 800मा गोर्खा फाइनेन्स 1000 1500 500 किता कसैले खाइदिन्छ भने we retail trader हामीले के थिङ्क गर्छौँ, oh there is someone who is again buying in the stock, okay. अनि के गर्छौँ हामी हेभी क्वान्टिटी, जब हामी जस्तो रिटेल ट्रेडरहरूले त्यो प्राइस लेभलमा गएर यदि हेभी क्वान्टिटी माग्छौँ भने हामीले 500 600मा एकुमुलेसन जुन हेभी क्वान्टिटीहरू एकुमुलेट गरेर राखेको छौँ नि, then we give it, hand over it.
हामीले गर्ने नि त्यही हो।
Obviously simple way of dealing in the market. हाम्रो स्टक मार्केटमा कस्तो छ भन्दाखेरि चाहिँ लिक्विडिटी रेन्जमा छ, कुनै स्पेसिफिक प्राइस लेभलमा चाहिँ हाम्रो हरेक स्क्रिप्टहरू हेर्नुहुन्छ भने एउटा स्पेसिफिक प्राइस लेभलमा लिक्विडिटी छैन कि। लिक्विडिटी भन्नुको मतलब यदि तपाईँले कुनै पनि प्राइसमा गएर तपाईँले 10,000 किता मान्नुहोस्, 1,000 किता मान्नुहोस्, 2,000 किता माग्नुहोस्, तपाईँलाई आइराखेको छ भने त्यो भनेको प्राइस लेभलमा, हरेक प्राइस लेभलमा there is liquidity, जुन चाहिँ हाम्रो मार्केटले अझसम्म त्यस्तो खाले मार्केट अपर्च्युनिटीमा त्यस्तो खाले सिचुएसनमा आइसकेको छैन। इन रेन्जमा लिक्विडिटी छ, अभियसली बुझिहाल्नुभयो। रेन्ज भन्दाखेरि चाहिँ कुनै पनि स्टकको 120देखि 140को रेन्जमा there is liquidity. Every quantity तपाईँले बेच्न खोजेको क्वान्टिटीहरू सोल्ड आउट हुन्छ, तर स्पेसिफिक प्राइस लेभलमा there is not liquidity still our मार्केटमा। सो सिम्पल छ हाम्रो मार्केटमा तपाईँको एउटा कुनै स्क्रिप्टलाई चाहिँ म्यानिपुलेट गरेर माथि लिएर जानलाई, तर त्यो स्क्रिप्ट त्यो प्राइस लेभलमा पुगिसकेपछि क्वान्टिटी बिक्नु पऱ्यो कि। तपाईँले लिनुभएको कुनै तलको प्राइस लेभलमा किन्नुभएको मार्केटमा त्यो स्पेसिफिक प्राइस लेभलमा क्वान्टिटी बिक्नु पर्यो, there is not specific price लेभलमा लिक्विडिटी छैन। सो यस्तो मार्केटमा अभियसली मन्त्रीजीले जुन भन्नुभएको छ नि 100% हुन्छ, आफैले पनि गरिरहेको छ होइन। सिम्पल छ लजिक। मैले कुनै स्क्रिप्टहरू 200मा 1000 किताब किनेको छु भने मलाई 205मा गएर 50 किता 100 किता किन्दाखेरि चाहिँ त्यो केही कुनै प्रब्लम हुँदैन जस्तो लाग्छ मलाई।
Thank you, thank you Prabhu sir.
त्यही नै भने है त। Okay.
तर यो हामी नर्मल, म पनि पहिला नर्मल तरिकाले सोच्थेँ क्या मार्केटमा होइन, तर तरिका अर्कै तरिकाले सोच्नुपर्ने, धेरै तरिकाले ट्रेड गर्न थालेपछि मैले ट्रेड गर्दिनँ थिएँ नि म प्रभु सर। पहिला तपाईँले एकचोटि फोन गर्ने बेला त्यतिखेर चाहिँ भर्खर अब त्यो ट्रेड त्यतिखेर गर्थेँ, त्यतिखेर चाहिँ मेरो सबै स्टक 6 महिना होल्ड गरेर बेचेको स्टकहरू थियो क्या। अनि एचआरएलमा ट्रेड लिएँ फर्स्टचोटि है, मैले एचआरएलमा फर्स्ट ट्रेड लिएँ, राम्रै भयो होइन। अनि त्यसपछि सेकेन्ड ट्रेड लिएँ, त्यसमा चाहिँ मेरो अलिकति यता उता भयो होइन। त्यसपछि म ट्रेडै ट्रेड ट्रेडै ट्रेड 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 गरेपछि अनि धेरै दिमाग घुमाउनु पर्ने अवस्था आयो क्या। अनि त्यसपछि अनि के के रहेछ मार्केटमा चाहिँ अनेक थरीको, एउटा गर्छु एउटा सोध्छु एउटा हुन्छ, अर्को सोध्छु अर्को हुन्छ, अर्को गर्छु अर्को हुन्छ। अनि it is very त्यो के टफ के त्यो एनालाइज गर्न के, त्यो मतलब प्याटर्न अलिकति तिनीहरूको कुराहरू बुझ्न, चार्ट पनि ठ्याक्क त्यो हामीले किताबमा हेरे जस्तो नहुने, अनि त्यो तरिकाले बुझ्न सिम्पल तरिकाले यहाँ मान्छेहरूले भन्छ जस्तो केही पनि नदेखिने। अनि हाँस उठ्छ क्या मलाई नि कुरा आएर माथिहरू गर्दा।
अनि अजसजीले एउटा क्वेसन त्यहाँ कमेन्टमा पढिहालेँ, अनि मार्केट डेप्थ हेरेर बाई सेल गर्ने नै होइन, एकदम उल्टो कुरो भन्नुभयो मेरो लागि। हाम्रो मार्केटमा
कसले भन्नुभएको मार्केट गरेर बाई सेल गर्ने अझै सर?
त्यहाँ एकचोटि कमेन्टमा पढ्नुहोस् त, कमेन्टको अजसजी, हाम्रो अजसजी नै होला। So head of this room, म चाहिँ एकदम डिनाइ गर्छु है, नो।
अनि यस्तो पनि गर्नु सक्छ नि, अब सेलिङ दिँदाखेरि त 10-15 हजार किताब देखाएर पनि त्यो गर्नु सक्छ, तर मान्छेले पत्याउँदैन त्यतिखेर चाहिँ।
अभियसली यदि मन्त्रीजी हेर्नु न, तपाईँको मार्केटमा मलाई कुनै स्टक मेरो टेक्निकल लेभलहरूमा नजिक नजिक आइरहेको छ है, मेरो टेक्निकल लेभलको नजिक नजिक छ। मार्केट डेप्थ म हेर्छु, मार्केट डेप्थमा चाहिँ बायर चाहिँ छैन। ओके, बायर छैन, हेर्नु है, मेरो टेक्निकल लेभलको एराउन्डमा छ, बायर छैन। मार्केट डेप्थमा हेर्दाखेरि यदि मसँग केही किता छ, त्यो कम्पनीको केही किता छ भने म के गर्छु, I will give it, किनभने मैले मेरो लेभलमा चाहिँ किता आउने माहौल बनाउनु पर्यो नि त। सो फर that के गर्नु पर्यो, मार्केट डेप्थमा जुन त्यो लिटल बिट बायरहरू छ नि, मसँग भएको केही किताहरू चाहिँ दिनुपर्ने हुन्छ। स्टिल अब त्यो धेरै हुन्छ क्या त्यो मार्केटमा, अब त्यो के भन्ने, अब ठिकै छ, आफ्नो आफ्नो वे हुन्छ होइन। सो मार्केट डेप्थ जुन चाहिँ उहाँले अजस्सीले भन्नुभयो नि, मार्केट डेप्थ हेरेर बाई एन्ड सेल गर्नुहुन्न, त्यो भनेको तपाईँले गाडीमा स्ट्रिङ हुनु र क्लच र ब्रेक नभइकन गाडी चलाउनु हो क्या। Decide your self.
अनि अझ एउटा कुरा, तर प्रोफेसर यस्तो कुराहरू क्लब हाउसमा गर्दाखेरि हामीलाई कति घातक हुन्छ, तर हुन त होइन, फेरि मार्केट मेकरले अर्को तरिकाले फेरि उ गर्छ होइन, हामी विभिन्न कोडबाट गर्छौँ, तर हामी जहिले पनि एउटा तरिकाले गरेको फेरि अर्को हुन्छ, नयाँ नयाँ इनोभेसन भइरहेको छ होइन प्रोफेसर तिनीहरूको।
अभियसली हुन्छ नि, every day is new in market. Stock market भनेको हरेक दिन नयाँ हो क्या। अब
Stock market new and it is a I am totally
I'm totally drunk.
Love it.
after one month I am totally drunk.
होइन, यस्तो हो, अब स्टक मार्केट हो होइन, सो नर्मल नलिनु होला कसैले पनि होइन, इजी मनी कुनै पनि ठाउँमा हुँदैन। सो स्टक मार्केटमा पनि इजी मनी हुँदैन होइन। सो त्यही नै भन्छु, it's need
एनएफएसमा नजानुहोस्, कम्पनीमा जानुहोस्। एनएफएसमा हाई रिस्क छ, एकदमै high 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 risk छ। अरू बरु तल फाइनेन्सको तल कम्पनीमा।
lots of अनि लट्स अफ नलेज होइन। मलाई चाहिँ एउटा कस्तो हुन्छ भन्दाखेरि धेरै मान्छेहरू अनि यसो हुन्छ, अब आउँछ होइन, प्रभु भाइ यसो कफी खाम सँगै बसौँ अनि मलाई यसो स्टक मार्केट सिकाइदिनु।
मलाई धोका दिएको नि प्रभु सरले।
ओ my God.
म पोखरा आउँदाखेरि फोन गरेको होइन, मलाई टेक्स्ट मेसेज अहिले पनि छ।
ए प्रभु भाइ, मरेर त कफी खान लिएर अनि मलाई पनि त्यही क्याटेगोरीमा राख्ने।
टेक्स्ट मेसेज के लेखेको कुरा थाहा छ? मलाई के लेखेको भने म पछि भेट्छु, पछि कल गर्छु, मैले कल गरेको उठाएनन्।
अँ भाइ।
त्यसरी नि।
ए म होइन, सुन्नु न, कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदम स्टक मार्केटलाई चाहिँ एकदम नर्मल लिइदिनुहुन्छ कि हाम्रो बिगनर्सहरूले चाहिँ, अनि जब पस्छ नि अनि बल्ल दिनु के, ओ my God यस्तो गाह्रो हुने रहेछ। अनि जो बिगनर्स हुन्छ स्टक मार्केटमा छिरेको पनि छैन, उहाँहरू आएर चाहिँ मलाई के भन्नुहुन्छ, कफी खाम एक दुई घन्टामा मलाई यसो बुझाइदिनु भन्नुहुन्छ कि। ओ my God, यदि तपाईँको त्यो ठुल्ठुलो डक्टरहरूले त एक दुई तपाईँको 5-6 मिनट अपरेसन गरेर लाखौँ लिन्छ नि त, भनेपछि त्यो डक्टरसँग गएर म एउटा कफी खाएर ल मलाई पनि सिकाइदिनु न त्यो कसरी काट्ने हो भुँडीसुडी होइन, चिरफार गरेर त यस्तो कमाइ हुने रहेछ। एकै दिनमा भएको त्यो डक्टर त्यो चिरफार गरेर 2-3 मिनटको तपाईँको अपरेसन गरेर 2-3 लाख लिने डक्टरहरू एकैछिनमा भएको? No, it takes not lots of time, lots of effort, धेरै इफोर्ट चाहिन्छ होइन। सो सजिलैले हुँदैन, सजिलोले तरिकाले स्टक मार्केटमा पैसा कमाउने भए सबै किन ड्राइभर खलासी हुन्थ्यो होला त। Every one will come in the market होइन। एकदम यो मार्केट भनेको वान अफ the त्यो भन्छ नि, पढिराख्नु भएको छ होला गुगलमा, one of the toughest business in the world stock market.
Professor, आज एनएफएसको अलिकति फ्लोर सिट म्यानिपुलेसन भएको छ कि अन्तिममा, त्यो चाहिँ त्यो हाम्रो सिस्टमबाट नहुने खालको ट्रेड भएको छ किन।
त्यो हुन्छ, पार्ट अफ गेम हो होइन, हुन्छ, त्यस्तो हुनुपर्छ।
त्यो कसरी भयो त्यो कसरी भयो के एक सेकेन्डमा? म यहाँ अजेस ब्रोलाई पनि सोधेको थिएँ होइन, अरूलाई पनि सोधेको थिएँ, एक सेकेन्डमै हानेको भनेर भन्ने कुरा आयो, क्लिक हरियो भयो भन्ने भन्ने कुरा आयो। तर त्यहाँ चाहिँ के अरे 10%
होइन, यस्तो छ कि हाम्रो मैले बुझेअनुसार है, म त हेर्नु है कुनै
प्रभु भाइलाई जानकारी छ यो, प्रभु
एक सय एक
होइन, कस्तो
भाइले, प्रभु एकजना
सय एक सय एक सय।
हुन्छ भन्दाखेरि त्यो लुपहोल छ के।
भाइ।
मैले बुझेअनुसार हाम्रो मार्केट डेप्थमा जसरी हामीलाई मार्केट डेप्थमा 5वटा अर्डर मात्रै देखाउँछ हेर्नु है, हामी जस्तो रिटेल ट्रेडरहरूलाई तपाईँहरूको 5वटा अर्डर मात्रै देखाउँछ कि।
ओ।
ओके, सो त्योभन्दा माथि नै अर्डर हुन्छ, अभियसली हुन्छ, 5वटा अर्डर मात्रै हामीलाई देखाउँछ कि। सो एकदम धेरै लुपल छ क्या हाम्रो स्टक मार्केटमा हेर्नुहुन्छ भने, विदेशको स्टक मार्केटभन्दा हाम्रो स्टक मार्केटमा धेरै लुपलहरू छ कि। सो यो एउटा एकदम कोर लुपल हो जस्तो लाउँछ कि मलाई के।
होइन, त्यो कुरा होइन कि प्रोफेसर, कस्तो भयो भन्दाखेरि कुरा चाहिँ एनएफएसको चाहिँ हजारको म भन्दैछु।
नै यस्तो हुन्छ कि होइन, ए म मन्त्रीजी यसमा चाहिँ अलिकता म जोड दिइहाल्छु कि कसरी लुपल हुन्छ भन्दाखेरि जस्तै मैले भने नि अघि नै, यदि एनएफएक्स मैले 800को लेभलमा 1000 क्वान्टिटी किनेछु, ओके, अनि मलाई 1000को लेभलमा चाहिँ यदि मैले त्यो मार्केट डेप्थमा जुन 5वटा अर्डर हुन्छ नि त्यो मात्रै नभइकन मलाई 10वटा अर्डर देखाउन मिल्ने यदि मलाई दिएको छ, म त्यस्तै हाइफाई मान्छे हो, मैले पाएको छु भने मैले त्यो 10वटा अर्डर हेरेर मैले क्यालकुलेट गर्छु क्वान्टिटी।
ल ल, त्यसपछि म
यदि 200-300 क्वान्टिटी मात्रै छ 1000मा सर्किट हान्नलाई भने मैले के गर्छु, मैले त 800मा 1000 क्वान्टिटी किनेको, मैले त्यो 300 क्वान्टिटी किनेर सर्किट हान्नलाई नो प्रब्लम,